अपराधीलाई समाउन पर्ने यी हातले दुनियाँ जोडीहरूलाई होटलबाट समाउँदै ल्याएर बे गरिदिनु पर्‍यो।
अब दायाँ बायाँ होइन नि, उहाँलाई आफ्नै घरमा लगेर भित्राउनुहोस्।
हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा। This is me, Asmita Toyana. Welcome or welcome back to my channel again. म फेरि पनि सिउँदोको सुट लोकेसनमा आइसकेको छु। आज चाहिँ हाम्रो 169 एपिसोडको सुट हुँदैछ होइन। अनि आज चाहिँ टक्क कृष्णा म्यामले कपाल सपाल काटेर होइन, छुट्टै डिफ्रेन्ट क्यारेक्टरमा डिफ्रेन्ट के के turn and twist, twist and turns, different के के हुनेवाला छ। सो हजुरहरूले पक्कै पनि यो भ्लग इन्जोय गर्नुहुन्छ होला है। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। Let's get into the video. हाम्रो म्याम पुरा चेन्ज हुनुभएको छ, हेर्नुहोस् यहाँ। क्यारेक्टरको लागि के गर्नुपर्छ, कपाल यत्रो लामो थियो म्यामको कपाल, हेर्नु त यहाँ। होइन, कलाकार भएर के के मात्र गर्नुपर्छ हो क्या न। कति राम्री हुनुहुन्थ्यो, यत्रो लामो सर्लक्क परेको कपाल थियो। कृष्णाबाट उहाँ चाहिँ जानकी हुनुभएको छ होइन, क्यारेक्टर चेन्ज गर्दाखेरि यस्तो। त्यही पनि राम्री। इस्ट र वेस्ट, हाम्रो ma'am is the best, Sani ma'am is the best.
Thank you so much.
कपाल हेर्नु उता फर्किनु त म्याम, ल हेर्नु त, यत्रो कपाल, यत्रो। आमा हेर्नु न, कस्तो हेर्नु न, मलाई त कस्तो माया लाग्यो, कस्तो राम्रो थियो नि त फेरि कपाल। कति चेन्ज देखाउँछ नि। सो, हाम्रो आज 169 एपिसोडमा आमा कपाल काटेर हेर्नु यहाँ म्यामको यस्तो छ। अनि फेरि यस्तो मान्छे नि फेरि बेहुली। बेहुलीको अनुहार। बाफ्रे, बिचरा। कपाल सपाल काटेर बेहुली हुनुपर्ने। लगाइहाल्ने हो माला पनि।
जुत्ता लगाउने हो, मैले जुत्ता लगाएको।
के यत्तिकै गर्नु? हुन्छ त।
यतिकै त हो नि, यो जबरजस्ती हो, अब यो।
यो हाल्नु अब अलरेडी?
अलरेडी हाल।
आमा नि त।
बस।
बस, यो हो नि त। ल, आफै लगाउने माला अलरेडी।
यस्तो हुन्छ?
पुलिसले लगाइदियो भनौँ न।
अँ, पुलिस लगाइदियो ल।
पुलिसले लगाइदियो।
हाम्रो सरको चाहिँ यो 11औँ, 12औँ बिहे हो। 12औँ बिहे हो। यही मन्दिरमा मसँग नि बिहे गर्नुभएको थियो सरले। अब फेरि अर्को बिहे हुँदैछ हाम्रो सरको।
म त बिहे गरिरहन्छु नि, बिहे म त।
अँ, गरिरहन्छु नि।
म त बिहे गरे हरे गर्छु म त। म त यस्तो मान्छे हो नि त। प्यार त मैले। अब केटीहरूले पछ्या पछि
पछि गर्छन्।
अब 10 दिनमा फेरि फेरि बिहे गर्छु म त। दुईटी भइसक्यो, घरमा एउटी तिनटी, अब अर्को पनि त्यो दुईटी जति बिहे गरेँ, के अरे पाँचवटी। अब फेरि दुईटी जति बिहे गरेर घर लान्छु। बिहे गर्नु नि।
बुढीहरूको धनी, होइन? बुढीहरूको
अब त्यो गिनिज कि गिरिजा बुकमा केमा चाहिँ नाम लेखाउने मैले चाहिँ अभ्यास गरिरहेको छु। त्यो कुरो सफल हुन्छ कि हुँदैन भने एकदम दौडधुपमा छु म, एकदम द्रुत गतिमा लागिरहेको छु।
ल, लाग्नुहोस्।
यो मेरो कुरो हेर्नुहोस्।
ल, ल, अब यहाँ बिहे।
बिहे गर्न हतार भइसक्यो।
भइसक्यो, ल, हतारै भइसक्यो। ल, यहाँ।
Camera roll. Action. हेऱ्यो, दुईजनालाई हेऱ्यो, मुखमा हेऱ्यो। फेरि मुखमा गऱ्यो, फेरि यता हेरेर हाँस्यो।
थापाजी, हामीले योसम्म कति जोडीको बिहे गरायौँ?
योसम्म ठ्याक्कै 10 जोडीको बिहे गरेर यो सर। सानै भयो आवाज।
होइन, त्यो ठुलो राम्रो छ।
बेहुली आफ्नै भ्लगमा। नानी मेजु छु जुल, छु जुल। नानी जुल, मखा तयागा। यरियल दादा यक्को पियक्को दु पुलिस दु है। थाना आज पुलिस दु। जिगु सुट खे थं पुलिस दु। दक्व सिटाया स्वये मानिका थ्व भ्लग। बेहुली व्यस्त भ्लगिङ बनाउनमा।
रेकर्ड गरेर खिचेको कि त्यति?
रेकर्डै नभइदिएर।
11 बजिसक्यो, छिटो।
ल, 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 बेहुली।
Camera rolling.
Action.
यो असै भीमको कारबाही गर्ने तरिका अलि फरक छ। ल, बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने। लिनुहोस्।
सिन्दुर हाल्नुहोस् भने सुन्नु भएन?
रोलिङ।
एक्सन।
होइन, किन अटेरी गर्नु भएको? खुरुक्क सिन्दुर हाल्नुहोस् भनेको सुन्नु भएन?
Rolling.
Action.
अब कानुनी रूपमा तपाईँहरू दुईजना श्रीमान श्रीमती, साँच्ची हामी छौँ। अब होटलमा गएर बसे पनि बस्नुहोस्, घरमै गएर बस्नुहुन्छ भने नि बस्नुहोस्, जहाँ गएर बस्न मन लाग्छ बस्नुहोस्। अपराधीलाई समाउन पर्ने यो हातले दुनियाँ जोडीहरूलाई होटलबाट समाएर ल्याएर बिहे गरिदिनु पऱ्यो भनेर यहीँ हिँडेर बिग्रेर। थापाजी हिँड्नुहोस्, हाम्रो काम सिद्धियो अब।
हस् सर, अब दायाँ बायाँ होइन नि, उहाँलाई खुरुक्क लगेर आफ्नै घरमा भित्राउने।
Okay, at smart, camera rolling.
Action.
अब आमा बुवा अनि अञ्जलीलाई के जवाफ दिने होला?
अञ्जली भनेको को हो?
तिम्री सौता, मेरो श्रीमती। पुलिसले बिहे विजय बनायो मलाई।
हो र? ल, मजा आउने भयो।
बाटो बाटोमा समाउँदै ल्याएर होटलमा राख्नु पाइन्छ त नि, बिहे गरिदिनु पठाइदिनु।
मर्नुभयो नि।
मान्छे अर्कै हो नि।
हेलो, कता हुनुहुन्छ?
आफैले छोपेर।
हेलो, नमस्ते, के हो तपाईँको नाम?
मेरो चाहिँ यहाँ छ।
के हो? ए, तपाईँ साँच्चीकै भीम खड्का हो? साँच्चीकै हो? ल, स्वागत छ है त तपाईँलाई हाम्रो सिउँदोको टिममा। तर पहिला पनि आइसक्नु भएको रहेछ, मैले चाहिँ आज फर्स्ट टाइम भेटेको। अनि हाम्रो चाहिँ आज 159 एपिसोडमा चाहिँ पुलिसको इन्ट्री छ है।
फेरि इन्ट्री भएको छु होइन।
फ्री हो?
धेरै धेरै समय त्यो यो सिउँदोको ग्याप पछि सिउँदोमा फेरि आएको छु।
फेरि,
अब कस्तो लाग्छ माया गरिदिनु होला। भ्लगमा पनि उहाँको भ्लगमा पहिलोचोटि जोडिएको छु है।
माया गरिदिनु होला, होइन?
अनुहारलाई कसरी हेर्नुहुन्छ त्यो दर्शकको कुरो है।
पुलिसको सिन छ आज चाहिँ, खतरा खतरा सिनहरू छ होइन, पक्कै पनि हेर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ।
यो एपिसोड चाहिँ नछुटाइकन हेर्नुपर्ने हुन्छ, एकदमै यसमा चाहिँ ट्विस्ट छ।
हेर्नुपर्ने हुन्छ। मैले होइन फर्स्टमा आउँदाखेरि मभन्दा चाँडै आइसक्नु भएको रहेछ होइन। म चाहिँ एकछिन झुक्के नै क्या, साँच्चीकैको पुलिस हो कि क्या हो भनेर। दुईजना हुनुहुन्छ होइन, सेम टु सेम क्या, ड्रेस लाउँदाखेरि त सेम पुलिस नै जस्तो होइन।
सेम है?
सेम एकदमै।
धन्यवाद, धन्यवाद त्यसको लागि।
एकदमै एक्टिङहरू पनि सबै राम्रो छ होइन?
दर्शकले पनि त्यही सोचिदिनुहुन्छ भन्ने हामीलाई आशा छ।
त्यही भएर मलाई एकदम धेरै गाली गर्नुहुन्छ, गाली नगरिदिनु भन्नु न।
होइन, गाली उहाँ वास्तविकता त्यो होइन होइन, जस्तो हजुरले रिलमा देख्नुहुन्छ, सिरियलमा देख्नुहुन्छ, त्यो वास्तविकता होइन। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ है। तर गाली जति खायो कलाकारलाई त्यति हौसला हो। राम्रो छ, ठिक छ।
ल, अर्को पुलिस चाहिँ यता हुनुहुन्छ होइन।
अर्को पुलिस
ए, ठ्याक्कै पुलिस जस्तो देखाएको छ, ठ्याक्कै पुलिस जस्तो। हे भगवान्, म आएर झुकेको नै थिएँ। सो हजुरलाई पनि स्वागत छ, तपाईँको नाम भनिदिनु न।
मेरो बद्री पराजुली।
बद्री
म चाहिँ फर्स्ट टाइम उहाँसँग पनि अनि यो सिउँदो टेली सिरियलसँग पनि फर्स्ट टाइम जोडिरहेको
सो दुईजना जोडिनु भएको छ है, स्वागत छ, फेरि फेरि पनि भेटिरहनु पर्छ होइन।
फेरि भेट्छौँ।
ल, बाई बाई।
जसले त्यो ड्रेस, कालो ड्रेस पठाएको।
अनि
हामीले आफ्नो खुसी बिहा हो र।
हामीले
तपाईँ पहिले हाँस्नु भएको थियो है। अनि म
होइन, म्यामको फेस अलि स्माइली स्माइली थियो।
त्यही भएर म हाँसेँ।
ल, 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 ल।
भयो भयो।
हामीले
आफै आफै हो, त्यसै आफै होला।
हामीले आफै बिहा गरे हो।
हामीले आफै बिहा गरे होला।
हामीले आफै बिहा गरे हो र।
अहिले कन्टिन्युटी गरेर होला।
हजुर, सर माथिबाट गरेको थियो।
अहिले कन्टिन्यू गरेको जम्प गरेको है।
जम्प गरेको
सर, घरमा म हुँदा हुँदै केही न केहीको पाखेलाई लिएर होटेलमा जानुपर्ने होइन हजुरलाई?
पाखे केटीलाई
हुँदा हुँदै केही न काम कि पाखे केटीलाई लिएर होटेलमा जानुपर्ने होइन हजुरलाई?
म पाखे हो र, त्यतिकै अर्कालाई पाखे नभन्नु है। हाम्रा गाउँमा त पाखा पाखामा घाँस पो काट्छन्, पाए हुन्छ मुन्छे पनि। त्यतिकै।
ठिक छ, ठिक छ, त्यो मिल्यो।
अहिले त भुन्टी बोले जस्तै माने मैले त।
है, हाम्रो सानी म्याम पुरा नयाँ अवतारमा।
एक्सन।
झन् पुलिस सरहरूले बिहे गराइदिनु भएको जबरजस्ती भनेर भन्दैछु, कुरै नबुझी फतर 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 परेर बोलेको बोले भने कुरा बुझ्नुपर्छ नि। कस्तो हो दिमाग पनि एकचोटि भनेपछि त लाग्छ नि। त्यत्तिकै कराएको छु कराएको छु।
यता आउनु उता।
हेर्नु न,
ल
आमाले काम गर्ने हो,
तपाईँको छोराले त के हो 10वटा होइन 11वटा बिहे हो तपाईँको छोराको।
मै आफै छक्क परेको छु। अलिअलि राम्रो बन्दै थिएँ, फेरि नेगेटिभ लाग्यो, गाली नगर्नु।
आमा पर्छ। ओइ म हजुर यसलाई खुरुक्क घरबाट निकालिदिइहाल्छु त, यसले मेरो जिन्दगी बर्बाद बनाउनु भयो।
हाम्रो नयाँ बेहुला बेहुली
मेरो बुढा टाँसेर आइसे यो काहीँ नभएकी पाखे, काहीँ घर नभएकी।
मेरो हजुरबाउले 5वटा ल्याउनु भएको थियो,
अब सरपट्टि मलाई यसले जबरजस्ती बिहे मैले जबरजस्ती यसले मलाई
नातिको त 11वटा भयो।
11औं बिहे हो है साथीहरू।
फसाकी हो आमा, म बिहे गरेर
यो
आजको मुख्य समाचारमा बेहुलाले बेहुली भगायो,
बेहुली चाहिँ फेरि हेर्नु त हाम्रो चुचु मुन्द्री जस्तो यति सानी स्याहार देखिएको छ, सानी सानी यत्रो फुची कपाल सपाल काटेर।
ल अब है
कान्छाले कान्छीलाई लग्यो, वनको बाटो लालटिन बालेर भन्थ्यो।
सुन्नुहोस् है गाइजहरू, अबदेखि बेहुलीले सुरुवाल र सर्ट लाउने।
कम्पोजिट म कम्पोजिट भयो, हामी चाहिँ घर मान्छे हो र
अबदेखि बेहुलीले सुरुवाल र सर्ट लाउने रे। यस्तो हालतमा नि बिहे चाहिँ गरियो है गाइज। यत्तिको बिहे गर्नलाई यत्तिको
डायलग सेट गरौँ। डायलग
डायलग को छ?
भएर चाहिँ गर्नुपर्ने हुन्छ है।
मेरो छोराले तिम्रो सिउँदोमा सिन्दुर हालेर ल्याएपछि तिमी पनि घरको बुहारी हो, यत्तिकै है त। अनि कटिसक्यो ल डायलग।
लु साथीहरू,
डाइरेक्टर पक्का नानी
अनुसार।
एकदमै धेरै गाली गरिरहनु भएको थियो हामीलाई, देखिहाल्नुभयो हाम्रो स्क्रिप्ट होइन, स्क्रिप्ट अनुसारले हुन्छ, स्क्रिप्ट डिरेक्टर सरको अनुसारले हुन्छ।
त्यही त। उहाँले है लेख्ने।
हामीले के बोल्ने, हामी नेगेटिभ रोल गर्ने कि पोजिटिभ रोल गर्ने कि भनेर डिरेक्टर सरको हातमा हुन्छ है गाइज।
नानी, मेरो छोराले सिउँदोमा सिन्दुर भरेर ल्याइसकेपछि तिमी पनि घरको बुहारी हो।
र म हामी बोल्दैछौँ क्या। ल त्यो खिच टाइम।